ओके, यो एपिसोडमा हामी इम्प्लिसिट र एक्सप्लिसिट ग्रिड भनेको के हो त्यसको बारेमा हेर्दैछौँ है त। यसलाई कण्ठ पार्ने होइन, अब कपीमा लेखेर पुरा अब नोट डाउन गर्नु चाहिँ पर्दैन है यो टाइपहरू। जस्ट तपाईँले बुझ्न पर्ने भनेको ग्रिड कलम्सहरूले कसरी काम गर्छ, रोजहरूमा ग्यापहरूमा कसरी काम गर्छ, यस्तोहरू चाहिँ बुझ्नु पर्यो। अदरवाइज यस्तो कुन टाइपमा पर्छ यो इम्प्लिसिट एक्सप्लिसिट भनेर पुरा त्यो स्कुल लेभलमा गर्ने खालको त्यस्तो नोट डाउन गरेर त्यो कण्ठ पार्नु पर्दैन। जस्ट तपाईँले मेन बुझ्न पर्ने भनेको ग्रिडले कसरी काम गर्छ, ग्रिडको कुन कुन प्रपर्टीहरू छ अनि रियल एक्जाम्पलहरू गरेर गर्ने, त्यो मात्रै त्यसमा ध्यान दिनु होला है त। ग्रिड एक्सप्लिसिट एन्ड इम्प्लिसिटलाई बुझ्नको लागि एउटा इक्जाम्पलबाट म देखाउँछु। हाम्रो प्रिभियस एक्जाम्पलको यो कोडहरू चाहिँदैन अब, सो यसलाई म डिलिट गर्दैछु है त। यो सबै डिलिट गरिदिनुहोस् र यिनीहरू पनि डिलिट गरिदिनुहोस्। अनि यहाँबाट यो नेभिगेसन यिनीहरू पनि सबै डिलिट गरिदिनुहोस् है। अब यसमा हामी छवटा आइटम बनाऊँ है त। 1 6 2 3 4 5 6, ल छवटा आइटम भयो। अनि आइटमको पनि सरी यो 1 2 3 होइन है, यसलाई सबैलाई एउटै दिउँ आइटम भनेर। आइटम अनि आइटम भन्ने क्लासमा दिउँ। यसको ब्याकग्राउन्ड चाहिँ मैले ब्लू दिएँ, व्हाइट कलर चाहिँ व्हाइट दिउँ अनि फन्ट साइज दिउँ 30 पिक्सल। यस्तो बन्यो है। अब यसलाई अहिलेको लागि तिनवटा यस्तो रो बन्यो हैन। ल फर्स्टमा छ हामीसँग वानमा छ एक्सप्लिसिट, त्यसलाई भन्छ एक्सप्लिसिट। अब नाम कण्ठ पार्नु पर्दैन, जस्ट थ्योरी मात्रै बुझ्दा भयो। एक्सप्लिसिट भनेको चाहिँ त्यस्तो ग्रिड जसमा चाहिँ तपाईँले पुरा डिफाइन गर्नुभएको छ हैन, कतिवटा कोलम बन्ने कतिवटा रोज बन्ने सबै आफैले डिफाइन गर्नुभएको छ। जस्तै अब कोलम यसमा कतिवटा बन्यो, तिनवटा बन्यो हैन, यसमा पिक्सलहरू गर्दा पनि भयो। यसरी आफैले डिफाइन गर्नुभएको है। अब रो पनि डिफाइन गर्न पाउनुभयो। रोलाई जस्ट let's say 200, एउटा रो चाहिँ फर्स्ट रो चाहिँ 200, त्यसको सेकेन्ड रो चाहिँ 300, जति दिँदा पनि भयो है। जस्ट डिफाइन गरेको छ भने मात्र हैन। अब यसमा तिनवटा कोलम बन अनि दुईवटा रो बन भनेर यसरी भनेको छ नि त, त्यसलाई भन्छ एक्सप्लिसिट है। अब नम्बर टूमा छ इम्प्लिसिट, टूमा छ इम्प्लिसिट। इम्प्लिसिट भनेको सबै कुराहरू डिफाइन नगरेको, ठ्याक्कै त्यसको अपोजिट के। जस्तै हामीले यसमा रो डिफाइन नगरे पनि यसले त बनाउँछ नि हैन, अटोमेटिकली यसको रो कन्टेन्टको हाइट कत्रो छ यति अटोमेटिकली बनाइदिन्छ कि। जस्ट कोलम मात्रै डिफाइन गर्नुभएको छ तर रोहरू डिफाइन गर्नुभएको छैन भने यसलाई इम्प्लिसिट भन्छ। यति मात्र बुझ्दा भयो हैन। जस्तै त्यस्तो केसमा चाहिँ यसले अटोमेटिकली बनाइदिन्छ कि। म तपाईँलाई अर्को एउटा इक्जाम्पल देखाइदिउँ। जस्तै यहाँनिर सातवटा आइटम बनाइदिएँ है त मैले, सातवटा आइटम बनाएँ अनि फर्स्ट रोलाई 100, सेकेन्ड रोलाई पनि 100 पिक्सल बनाएँ। यो 100 100को रो बन्यो, तर थर्डलाई चाहिँ मैले डिफाइनै गरेन नि त। यो सेभेन्थ थर्ड रोलाई, यो सेभेन आइटमलाई चाहिँ मैले डिफाइनै गरेको छैन। यहाँ डिफाइन गरेको भए, यहाँ यसरी 20 पिक्सल भनेर डिफाइन गरेको भए यो हुन्थ्यो एक्सप्लिसिट। अब यसरी डिफाइनै गरेको छैन। डिफाइन नगरेको केसमा यसले अटोमेटिकल्ली यसको चाहिने स्पेस लिन्छ कि, कन्टेन्टको जत्रो छ त्यसले अटोमेटिकली ग्रिडले बनाइदिन्छ कि आफै। त्यही भएर यसलाई चाहिँ इम्प्लिसिट भनिएको हो। इम्प्लिसिटमा अर्को एउटा ग्रिडको प्रपर्टी पनि छ, त्यसलाई भन्छ, त्यसको लागि बुझ्नको लागि जस्ट अहिलेको लागि मैले एउटा रोलाई मात्रै 100 गरिदिएँ अनि दुईवटा सेकेन्ड र थर्ड रोमा केही पनि डिफाइनै गरिनँ है। सो यो इम्प्लिसिट ग्रिड भयो। अब यस्तो केसमा अटोमेटिकली हामीले एउटा डिफल्ट भ्यालु पनि असाइन गर्न मिल्छ, त्यसलाई भन्छ ग्रिड अटो रोज हैन। जुन जुनको चाहिँ रोजको डिफाइन गरेको छैन नि त्यसलाई मैले छुट्टै दिन पाएँ कि, जस्तै 200 पिक्सल दिन पाएँ भनेपछि यसको डिफाइन थियो, फर्स्ट रो डिफाइन छ 100 पिक्सल बन्यो, सेकेन्ड र थर्डको डिफाइन छैन त्यसलाई चाहिँ 200 गरिदियो। सजिलो भएन त। अब यो केसमा यो रो डिफाइन गर्दिनँ भन्न नि पायो हैन, रो डिफाइन गर्दैन, अटो गरिदिने बित्तिकै यसले सबै जतिवटा रो छ अटोमेटिकली यो सबैलाई 200 पिक्सलको बनाइदिन्छ कि रो, 200 200 200।
अब यही कुरा तपाईँले कलममा पनि गर्न पायो है। कलममा जस्तै, कलममा ल हेरौँ है त, जस्तै कलमै डिफाइन गरेन भने के हुन्छ, फर्स्टमा हेरौँ। कलममा केही पनि टेम्प्लेट कलम केही पनि डिफाइन गरेन भने यो कन्टेन्टले एभाइलेबल विथ 100% नै लिन्छ नि त हैन। सो यो एउटा मात्रै कलम भयो। अब त्यो केसमा यसको width define grid auto column गर्नु पायो है। यसलाई चाहिँ 100 पिक्सल मात्रै गरिदिउँ ल। ल हेर्नुहोस् त, अब यसले सबै आइटमलाई 100 पिक्सलको विथको 100 पिक्सलको कलम चाहिँ बनाइदियो। यसलाई भन्छ अटो कलम्स। यो भनेको पनि इम्प्लिसिट नै भयो